यहाँ हिउँ पर्यो। आज हामी हिउँ पनि परेको छ। 2025 सालको फेब्रुअरीको 2 तारिक आएका छौँ। स्टिल यो नयाँ नयाँ साल जस्तै छ। नयाँ सालको पहिलो अध्यायमै छौँ भनौँ। यो सालको फर्स्ट क्वार्टर 3 महिना त कि झन् नयाँ साल जस्तै हुन्छ। म जान्दिनँ तपाईँहरूले यो आउने यो सालभरि के के योजनाहरू बनाउनु भएको छ, के के तपाईँको लक्ष्य छ। किन हामी एक किसिमले आदमबाटको एक बाई प्रोडक्ट जस्तै हौँ, किनभने हामीसँग इन्द्रियहरू छ, बुद्धि छ, ज्ञान छ, अनि हामीसँग जहिले पनि एउटा आशा हुन्छ, योजनाहरू हुन्छ, लक्ष्य हुन्छ, उद्देश्य हुन्छ। अनि हामी कोही पनि उद्देश्य, लक्ष्य, योजना रहित हुँदैनौँ। पशुहरूमा त त्यस्तो हुन्छ, पशु थाहा छैन भोलि आउँछ आउँदैन, आज खायो सुत्यो, तर मान्छे त्यस्तो हुँदैन। त्यस कारणले हाम्रो परमेश्वरले पनि के गर्नुहुन्छ, हामीसँग डिल गर्नुहुन्छ, हामीसँग व्यवहार गर्नुहुन्छ। तपाईँ र मलाई परमेश्वरले यस संसारमा त्यसै राख्नु भएको होइन, उहाँको राज्य ल्याउनको लागि। हामीले प्रभुले प्रार्थना गर्नुहुँदाखेरि नै भन्नुभएको छ। आज म तपाईँहरूसँग एउटा राजाको जीवनीबारे तपाईँहरूसँग कुरा गर्नेछु। डिटेलमा त म जान्न, किनभने हामीसँग मैले पहिले पनि भनेको छु, अब हाम्रो चर्चमा त 30 मिनट हार्डली हाम्रो समय छ। भन्छ church business has to be overtaken by word business. वचन चाहिँ मुख्य कुरा हो। त्यस कारणले हामीसँग समय कम छ, त्यो चाहिँ म डिटेलमा जान सक्दिनँ। तर तपाईँहरूसँग मैले अघि हिसाब गरेर आएको छु, वचन मात्र पढ्यो भने 10 मिनटको रहेछ। अब त्यस कारणले एक्सप्लेनेसन गर्दा गर्दा खान्छ होला। एनिवे, हामी 30 मिनटमा सक्ने नै छौँ। यहाँ पहिलो राजा 22:48-50 म आज तपाईँहरूसँग कुरा गरिरहेको इजरायलको होइन, यहुदाको एउटा महान मध्येको एउटा राजाको बारेमा हो। यो राजालाई यहोशापात भनेर चिनिन्छ। अनि यो राजालाई परमेश्वरले धेरै प्रशंसा गर्नुभयो। इभन उसको लास्ट टाइममा पनि, ऊ मर्नुभन्दा अगाडि पनि परमेश्वरसँग उसलाई गर्नुपर्ने कमेन्डेसनका कुराहरू थिए। तर यो राजाले आफ्नो जीवनमा धेरै गल्ती गरेको जस्तो लाग्दैन, तर यो राजा अन्तको दिनमा एउटा असफल राजा भएर जान्छ। यहाँ यसरी लेखेको छ, ओपिरबाट सुन ल्याउनलाई यहोशापातले व्यापारी जहाजहरूको एउटा बेडा निर्माण गरे। तर एस्योन गेबेर चाहिँ एलियातपट्टि गल्फ अफ अकाबा, यो चाहिँ लाल समुद्र पसेर दुई हाँगा जान्छ। एउटा हाँगा इजिप्टतिर जान्छ, जहाँ चाहिँ गेसोन परदेशतिर, त्यहाँबाट चाहिँ मिश्रबाट इजरायलीहरू निस्केका थिए। तर उनीहरूले चाहिँ माथि आएर एसन गेबरदेखि केही माइल तल लाल समुद्र तरेका थिए। अनि योपट्टि चाहिँ के गरेको थिए त, यो एसन गेबरमा चाहिँ जहाजी बेडा, बेडा भनेको फ्लिट, एउटा फ्लिटमा अहिलेको हो भने कम्ती भने 12वटादेखि लिएर 20वटा जहाजहरू हुन्छ एउटा बेडा, एउटा फ्लिट भनेपछि। तर त्यति बेला थाहा छैन कतिवटा हुन्थ्यो, तर जहाजी बेडा, बेडा भनेपछि त्यहाँ निकै जहाजहरू थिए। त्यो कहाँ जाने? ओपिर। ओपिर अहिलेको येमेनमा पर्छ होइन, त्यहाँको सुन नै एकदमै राम्रो बनिन्छ। अनि त्यस बेला समुद्र बनायो तर जानु पाएनछ। त्यस बेला आहाबको छोरा अहज्याले यहोशापातलाई भने, तपाईँका मानिसहरूसँग मेरो मानिसहरूलाई जहाजमा जान दिनुहोस्। तर यहोशापातले इन्कार गरे। त्यसपछि यहोशापात आफ्नो पितृहरूसित सुते र तिनको पिता दाउदको सहरमा तिनीहरूसितै गाडिए। तर तिनको छोरा यहोराम तिनीपछि राजा भए। यहाँनिर परमेश्वरको वचनमा, बाइबलमा सबै कुराहरू क्रोनोलोजिकली लेखिएको हुँदैन, किनभने त्यस कारणले गर्दा कति अहिले ऱ्याप्चरको कुराहरू ल्याएर होइन, महान सङ्कटकालभन्दा अगाडि हुन्छ कि पछाडि हुन्छ कि बिचमा हुन्छ कि, किन समस्या आयो भन्दाखेरि त्यो क्रोनोलोजिकली नभएको कारणले। यहाँ पनि क्रोनोलोजिकली छैन, किनभने तपाईँका मानिसहरूसँग मेरो मानिसलाई जहाजमा जान दिनुहोस्, तर यहोशापातले इन्कार गरे। किन त्यो चाहिँ जहाजको बेडाहरू जान नसकेपछि भएको जस्तो लाग्छ, तर त्यो होइन। जहाजको बेडा बनाएपछि यो के अरे अहज्याले चाहिँ भनेका थिए, तर यहोशापातले इन्कार गरे अनि त्यो जहाजहरू अगाडि बढेन। किन रहेछ हामी हेर्नेछौँ। अनि किनभने यो यहोशापात एकदम परमेश्वरको भक्त, आज्ञाकारी मानिस थिए। अनि यो मानिस यसले चाहिँ यति बेला अलरेडी इजरायल र यहुदा, इजरायल अहिलेको जुन त्यति बेलाको इजरायल चाहिँ दुई भागमा बाँडिसकेको थियो। दक्षिणपट्टि यहुदा र बेन्जामिन थियो, उत्तरपट्टि चाहिँ बाँकी 10 11वटा कुल, 10वटा कुलहरू थिए। एक्चुअली 10 पनि नभए 9वटा कुल, किनभने 11 कुल थिए। सबै जीवनको हर कुराहरू कामकाज गर्नेमा एउटा कुल त पुजारी कुल थियो। त्यो पुजारी कुल चाहिँ दुईतिर बाँडिएको थियो। अनि उसले यहुदालाई, इजरायल त एकदम मूर्ति पूजक देश भइसकेको थियो। त्यति बेला अहाब राजा थियो त्यहाँनिर, त्यहाँको मानिसहरूलाई परमेश्वरलाई नामले मात्र पुकार्थे। अनि यहुदा त स्टिल त्यहाँ परमेश्वरको भवन भएको मन्दिर भएको कारण त्यहाँका राजाहरूले टाइम टु टाइम रिभाइभल आइरहेको कारणले, जागरण आइरहेकोले तिनीहरूले चाहिँ यहुदालाई घरिघरि परमेश्वरको चरणमा ल्याउँथे। अनि यहाँ पनि त्यस्तो भयो, उसले यहुदालाई परमेश्वरमा फर्काएको थियो। अनि ऊ जागृतिको अग्रगणी थियो अनि रिभाइभलिस्ट थियो। रिभाइभलिस्ट भन्दा हामी सबै बुझ्छौँ, तर अहिलेको रिभाइभलिस्टहरू अलिक बेग्लै छ। हाहा हुहु गर्यो, गन्डङ गुन्डङ, चर्चभरि सेतै माछा लडाएको जस्तो मान्छे लडायो। That is not revival, त्यो मेनिफेस्टेसन हो। मेनिफेस्टेसनलाई रिभाइभल भन्यो भने एउटा प्रब्लम आउँछ हाम्रो, सायद म भरे भन्छु होला। अनि यहुदियामा उसले सुधार ल्याएको कारण ऊ रिफर्मिस्ट थियो। रिफर्मेसनले जहिले पनि सुधार ल्याउँछ, सुधार ल्याउँछ रिफर्मेसनले। ऊ रिफर्मिस्ट थियो। पहिलो राजा 22:43-47 भन्छ, यहोशापातको राजकालमा अरू घटनाहरू र तिनले गरेका उपलब्धिहरू, तिनका सैनिक सफलताहरू के ती यहुदाका राजाहरूको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? त्यसको मतलब त्यहाँ धेरै कुराहरू उनले आफ्नो जीवनमा गरेका थिए। ती सबै कुराहरू, किनभने इतिहासको पुस्तक दोस्रो इतिहास प्राय जस्तो यहुदाका राजाहरूको बारेमा लेखिएको छ। अनि त्यहाँ धेरै कुराहरू लेखेको छ। तिनका पिता आसाको राजकालमा अझै त्यहाँ अझै रहेका पुरुष वेश्याहरूबाट देशलाई तिनले मुक्त गरे। हेर्नुहोस्, त्यति बेला हाम्रो न्यू किङ जेम्स भर्सनमा के भनेछन्, पर्भर्ट पिपल। त्यो भनेको चाहिँ अब हामीले त सामान्य पर्भर्ट भन्दा के बुझ्छौँ? त्यो छाडा, बराल सिंह होइन, यस्तै कुरा बुझ्छौँ। तर बाइबलको शब्दमा, किनभने कतिपल्ट बाइबलको शब्द संसारको मान्छेले बुझ्दैन, किनभने त्यति बेलाको बाइबलको शब्द चाहिँ के हो त? पर्भर्ट भनेको अहिलेको एलजिबिटीहरू, त्यस्तोहरू थियो प्रशस्त त्यहाँनिर यहुदामा। किनभने यहुदामा पनि बेला बेला विभिन्न राजाहरू आएर परमेश्वरको भक्त थिएनन् तिनीहरूले। इभन यहोशापात पछाडि कति राजाले परमेश्वरको भवन मन्दिरभित्र अरू देवी देवताको वेदी पनि बनाएको थियो। यस्तो डरलाग्दो आत्मिक स्थिति अहिले चर्चहरूमा पनि त्यो भइरहेको हुन्छ। चर्चहरूमा चाहिँ अझ अङ्ग्रेजीमा एउटा छ नि सटिलिटी, हामीले पढ्दा चाहिँ सप्टिल्ली भन्छ, तर सटिली रहेछ। एकदमै गोप्य तरिकाले हामीले थाहा नगरिकन, चिन्दै नचिन्ने तरिकाले चर्चभित्र के गर्छ त? दियाबलसले आफ्नो स्किमहरू लगाउँछ, हामीलाई थाहा हुँदैन। सायद म भरे भन्छु त्यो कुराहरू पनि। र त्योबाट यहुदालाई त्यो पुरुष वेश्याहरूबाट मुक्त गरेका थिए, पुरुष वेश्याहरूबाट। त्यस बेला एदोमका कुनै राजा थिएनन्। चर्चमा पनि छ, चर्चमा पनि हुन्छ। अनि दोस्रो इतिहास 17:1-6 ऊ जागृतिको अग्रणी थियो। ऊ चाहिँ के त? रिभाइभलको एकदमै इन्टरप्रेनर थियो, रिभाइभलको एकदमै अहेड अफ हेड, ऊ के अरे, ऊ चाहिँ भ्यानगार्ड भन्छ नि, भ्यानगार्ड भनेको चाहिँ सबैभन्दा अगाडि अगाडि जाने मान्छे। आसापछि तिनको छोरा, दोस्रो इतिहास 17:1-6, आसापछि तिनको छोरा यहोशापात राजा भए। तिनले इजरायललाई रोक्ने अठोट गरे। किन इजरायल कस्तो थियो त? इजरायल चाहिँ हेकुला मिचाइ गर्ने, पेलाइ गर्ने। अनि उसले चाहिँ के गर्थ्यो त? किन इजरायलमा आफै नै त्यहाँनिर परमेश्वरको आराधना नहुने, परमेश्वरको भक्त नहुने कारण तिनीहरू टाइम टु टाइम आत्मिक रूपमा, भौतिक रूपमा यहुदालाई दुःख दिन्थे। उनीहरूले के गर्थे? उनीहरू एउटै जातिका थिए, एउटै संस्कार, एउटै परमेश्वर, एउटै भाषा, एउटै कल्चर अनि एउटै पेट्रियार्कको सन्तान भएको कारण उनीहरूको वैवाहिक लेनदेन अनि उनीहरूको हर कुराको लेनदेनहरू भइरहन्थ्यो। त्यसरी उनीहरू आएर उनीहरूलाई एकै आत्मिक रूपमा अनि भौतिक रूपमा उनीहरू लडाइँ पनि गरिरहेको थिए। अनि आफ्ना छोरीहरू दिएर होइन ज्वाइँहरूलाई आफै जस्तै बनाउँथे, अनि बुहारीहरू लिएर आफै जस्तै बनाउँथे। यस्तो डरलाग्दो कुरा थियो। तर के गर्छ इजरायलले, यहोशापातले इजरायललाई रोक्ने अठोट गरे। त्यो सहज थिएन, किनभने उनीहरूको ब्लड रिलेसन थियो उनीहरूको बिचमा। रोक्ने प्रयास गरे। तिनले यहुदाका किल्ला भएका सबै सहरहरूमा फौज राखे अनि यहुदाभरि र तिनका पिता आसाले कब्जा गरेका इफ्राइमका सहरहरूमा रक्षाको निम्ति छाउनीहरू राखे, आउटपोस्टहरू, ब्यारेकहरू राखे, ताकि घुसपैठ नहोस्, उनीहरूले हमला गर्न नसकुन्। तिनी आफ्नो पिताले देखाएको उदाहरण अनुसार सुरु सुरुमा हिँडे। राजा आसा पनि सुरु सुरुमा एकदमै परमेश्वरप्रति समर्पित थियो। आज हामी कति क्रिस्चियनहरू त्यस्तो छौँ, विश्वास गरेपछि एक दुई महिना हामी स्वर्गदूत जस्तो हुन्छौँ, अनि बिस्तारै बिस्तारै संसारको दूत जस्तो हुन्छौँ, पछि पछि अनि संसारकै मानिस भएर जान्छौँ। चर्च आउन छोड्दैनौँ, व्यवहार, बोली वचन अनि हर किसिमको हाम्रो माने छोटकारीमा परमेश्वरको वचनप्रति हाम्रो विश्वास उठ्दै जान्छ। कसरी? हामी मानिसहरूलाई हेर्न थाल्छौँ अनि मानिसहरूको नक्कल गर्न थाल्छौँ। यिनीहरू त्यस्तो थियो। यो यहोशापात पनि तिनी बाल देवताको पछि लागेनन्, किन बाबुको पछि लाग्यो, बाबुले सिकाएको कुरा। र तिनले आफ्नो पिताको परमेश्वरलाई खोजे र उहाँका आज्ञाहरू पालन गरे। तिनी इस्राएलको चालमा चलेनन्। परमप्रभुले तिनको शासन मुनि तिनको राज्य स्थिर गर्नुभयो। इस्राएलको चालमा चलेनन्। इजरायलीहरू एकदम ब्याकस्लाइड भएर गएको थियो। परमेश्वरको करार इजरायल र यहुदाको लागि पति पत्नीको करार थियो, कभनेन्ट रिलेसन, करारको सम्बन्ध। हामी पति पत्नीको रूपमा छैनौँ यहोशूको, हामी दुलहीको रूपमा छौँ। त्यसै कारण मैले बार बार भन्छु, हामीले हाम्रो लुगा जोगाउनु पर्छ। तर इजरायलले के जोगाउनु पर्थ्यो? यहुदाले आफ्नो रिलेसन जोगाउनु पर्थ्यो। एउटा असल पत्नी, परमेश्वरप्रति समर्पित पत्नी हुनु पर्थ्यो। त्यसै कारण ठुलो समस्या थियो। अनि सारा यहुदाले तिनलाई अनि के गरेछ भन्दा परमप्रभुले तिनको शासन मुनि तिनको राज्य स्थिर गरिदिनु भयो। स्टेबिलिटी आयो त्यहाँनिर। अनि यहुदाले तिनलाई उपहारहरू, यहुदाले तिनलाई उपहारहरू चढाए। यहुदाका मानिसहरूले हाम्रो राजा कति राम्रो, हाम्रो राजाले हामीलाई जोगाइरहेको छ, बचाइरहेको छ, हाम्रो देश आशिषित भएको छ। मलाई थाहा छैन, यहुदा ग्रेट एगेन चाहिँ भन्यो भनेन यहोशापातले, तर यहुदा चाहिँ ग्रेट भयो। अनि सबै खुसी भएर उपहार ल्याएर दिन्थ्यो राजालाई। अन्त पक्का पनि राजालाई दिने उपहारहरू कुखुराको भाले, बोका, खसी त हुँदैन, सुन चाँदी नै हुन्छ, हिरा मोतीहरू नै हुन्छ। तिनको धन सम्पत्ति र ख्याति बढ्यो। परमप्रभुको मार्गमा हिँड्न तिनी गर्व गर्थे। आज हामी हरेक क्रिस्चियनहरूको हुनुपर्छ परमेश्वरको वचनमा हिँड्न। यदि वचनमा हिँड्यौँ भने हामी आशिषित हुन्छौँ। अनि रुपियाँ पैसा, घर, गाडीलाई मात्र आशिषको रूपमा नठान्नुहोस्। तपाईँको राम्रो गाडी नहोला रे, राम्रो घरमा नबस्नु होला रे, तर तपाईँका कारण अरू ठाउँका मानिसहरू आशिषित हुन्छन्, अरू ठाउँका मानिसहरूले परमेश्वरलाई विश्वास गर्छन्। त्यो आशिष हो। किनभने तपाईँको घर, गाडी, ब्याङ्क ब्यालेन्स त माथि जाँदैन नि, जान्छ त? जाँदैन। के चाहिँ माथि जान्छ त? उहाँको निम्ति तपाईँले गरेको कामहरू जान्छ, उहाँको महिमा गरेको जम्मै काम जाँदैन। तपाईँले गर्नुभयो परमेश्वरको लागि, तर त्यहाँ तपाईँले आफ्नो नाम गाँस्नुभयो भने त्यो परमेश्वरले त्यसलाई माइनस गर्नुहुन्छ, त्यो उहाँको महिमा भएन। मैले बुझेँ, परमेश्वरले आफ्नो महिमा अरूसँग बाँड्नुहुन्न। हामी कतिपल्ट परमेश्वरको महिमा पस्छौँ अनि बोक्दा महिमा बोकेर जान्छौँ, हुँदैन त्यस्तो, हामी बाँड्न सक्दैनौँ। अनि यसबाहेक तिनले यहुदाबाट डाँडाका थानहरू, असेरा देवीका मूर्तिहरू हटाइदिए। डाँडा डाँडाभरि पूजा गर्ने थानहरू हटाइदिए। अनि ऊ रिफर्मिस्ट थियो। रिफर्मिस्टले के गर्छ त? हाम्रो विश्वासको लाइनलाई, हाम्रो धारणाहरूलाई, जो परमेश्वरको राज्यको विरुद्ध छ, जो परमेश्वरप्रति ठिक छैन, के गर्छ? त्यसलाई रिफर्म गर्छ। रिफर्म भनेको सुधार गर्नु हो। आज चर्चमा हामीलाई यस्तो मानिसहरू चाहिन्छ, रिफर्मिस्टहरू चाहिन्छ, रिभाइभलिस्टहरू चाहिन्छ। अनि यहुदामा यो एउटा रिफर्मिस्ट आयो। उनले के गरे त? 7 र 9 पदमा, आफ्नो शासनकालको तेस्रो वर्षमा यहुदाका सहरहरूमा शिक्षा दिन तिनले आफ्नो अधिकारीहरू बेनहेल, ओब्दिया, जकरिया, नतनेल र मिकालाई पठाइदिए। सहर सहरमा पठाइदिए। के गर्न? रिफर्म गर्नको लागि। रिफर्मेसन खालि मान्छेको सिद्धान्तद्वारा, मान्छेको कन्सेप्टद्वारा, मान्छेको भिजनद्वारा, रिभेलेसनद्वारा आउँदैन रिफर्मेसन। रिफर्मेसन परमेश्वरको वचनद्वारा आउँछ, परमेश्वरको वचनको आज्ञा पालनद्वारा आउँछ रिफर्मेसन। यहाँ के भन्छ? तिनीहरूसँग कोही लेवीहरू थिए, अर्थात् समाया, नतनिया, जबदिया, आसाहेल, समिरामोत, यहोनातान, यहोनातानका जोनाथान होला, अदोनिया, तोबिया र तोब अदोनिया, अनि पुजारी एलिसामा र यहोराम। परमप्रभुको व्यवस्थाको पुस्तक लिएर तिनीहरूले यहुदाका चारैतिर सिकाए। रिफर्मेसन हो त्यो। मानिसहरू परमेश्वरको वचनमा झुक्छन्, परमेश्वरको वचनसँग आफूलाई ढाल्नको लागि बलिदान हुन्छन्। आज हाम्रो चर्चहरूमा यो खाँचो छ। हामी के लाउँछौँ, के खान्छौँ, हाम्रो भेला कस्तो हुन्छ भन्दा पनि परमेश्वरको वचन हाम्रो जीवनमा छ कि छैन, परमेश्वरको वचन अनुसार हिँड्छौँ कि हिँड्दैनौँ, आज्ञा पालनमा छौँ कि छैनौँ, त्यो महत्त्वपूर्ण कुरा हो। मानिसहरूलाई सिकाउँदै तिनीहरू यहुदाका सबै सहरहरूमा गए। यो रिफर्मिस्ट थियो उनी। उनले आफ्नो राज्यमा परमेश्वरको स्थान परमेश्वरको वचनद्वारा ल्याउने प्रयास गरे। 10:13मा ऊ आशिष र निगाह पाएको व्यक्ति थियो। यहुदाका वरिपरि भएका देशका राज्यहरूमाथि परमप्रभुको भय पर्यो र उनीहरूले यहोशापातको विरुद्धमा युद्ध गरेनन्। जब परमेश्वरको उपस्थितिमा हामी हुन्छौँ, तब मानिसहरूप्रति भय आउँछ, मानिसहरूले हामीप्रति एक किसिमको भय आउँछ। यसलाई कुटेर मार्यो त होइन किन क्रिस्चियनहरूलाई मार्न सक्छौँ, तर तिनीहरूभित्र केही छ, तिनीहरूभित्र केही छ भन्ने एक किसिमको एउटा डर आउँछ। त्यसै कारण नेपालमा क्रिस्चियनहरू जीवित छन्, त्यसै कारण चाइनामा जीवित छन्, त्यसै कारण इन्डियामा जीवित छन्, मुस्लिम देशहरूमा जीवित छन्। किनभने तिनीहरूको कारण परमप्रभुको भय मानिसहरूमा आउँछ। तिनीहरूले यहोशापातको विरुद्धमा युद्ध गरेनन्। कुनै कुनै पलिस्तीहरूले त यहोशापातका उपहार र चाँदीका सौगात पनि ल्याए। मन नपराउने मानिसहरूले, जन्म शत्रुहरूले पनि के गरे त? यहोशापातलाई उपहार चढाए। त्यो पुरानो करारमा थियो, तानाखमा थियो। पुरानो करार होइन अरे, त्यो पछिकोले बनाएको अरे। तानाख, तानाखमा ताबाट तोरा होइन, नाबाट नबिलिम, अनि कबाट केतुबिम। त्यो तानाखको त्यो एक के अरे एब्रिभिएसनमा रहेछ। त्यहाँ पालन गरेका मानिसहरूलाई परमेश्वरको भयको कारण अरू मानिसहरूले ल्याए। आज हाम्रो लागि पनि हुन्छ। तपाईँलाई एउटा उदाहरण भनिदिन्छु, त्यो समय जाला। हाम्रो चर्चमा बिजुली थिएन। हामी 400 मिटरदेखि तार तानेर महिनामा तिरेर हामी ल्याउँथ्यौँ। अनि हामीले 3 पल्टसम्म त्यो कसैले पोल भत्काइदियो, कसैले एक पहिलोचोटि तारै चोरिदियो, बत्ती बाल्छौँ छैन त तारै भएन रहेछ, महँगो तार लगाएको थियौँ। तर जब परमेश्वरको निगाह र करुणा आयो, हामी आफैले 1.5 लाख दिँदा मात्र लाइन आउँथ्यो, तर एक हप्तामा सित्तैमा आयो हाम्रो लाइन। अनि जस्तै हामी गर्दा 4 फेज पनि बनायौँ हामीले। अनि यहोशापातलाई मन नपराउने मानिसहरूले उपहार र चाँदीका सौगात ल्याए। अरबीहरूले पनि 7,700 भेडा र 7,700 बोकाहरू ल्याएर दिए। त्यति बेला बगरै बगर उजाड स्थानमा पशुधन हुन्थ्यो। 7700 भेडा भने चाहिँ पक्का पनि दुम्बाहरू होला। दुम्बा भनेको साँडे भेडा नि, हामी थुम्बा भन्छौँ, लाउरे भाषामा दुम्बा भन्दो रहेछ। अनि 7700 बोकाहरू ल्याए। यहोशापात झन शक्तिशाली भए। तिनले यहुदामा किल्लाहरू र भण्डार राख्ने सहरहरू बनाए। यहुदाका सहरहरूमा तिनले प्रशस्त खानेकुरा सञ्चय गरे। यरूशलेममा निकै ठुलो तालिम पाएका योद्धाहरू थिए। किन? उसले परमेश्वरको सेवा गरेको कारण, ऊ एउटा जागृति अनि सुधार ल्याएको कारण परमेश्वरले उसलाई आफ्नो निगाह र करुणामा प्रशस्त आशिषित बनाउनु भयो। अनि दोस्रो इतिहास 19:4-11 भन्छ, यहोशापातको निवास स्थान यरूशलेममा थियो। तिनी फेरि बेर्सेबाका मानिसहरू कहाँ एफ्राइमका पहाडी देशमा गएर तिनीहरूलाई परमप्रभु तिनीहरूको पुर्खाहरूका परमेश्वरका फर्काएर ल्याए। तपाईँले एफ्राइमको बारेमा पढ्नु भने म डिटेलमा जाने। एफ्राइम इजरायलको कुलहरूमा यहुदाको नेक्स्टमा पर्छ एफ्राइम, एकदम पावरफुल। तर तिनीहरू सबै मूर्ति पूजामा लागेका थिए। तर यहुदाले के गरेछ? तिनीहरूलाई परमेश्वर कहाँ फर्केर ल्याए। रिफर्मिस्टहरूले, रिभाइभलिस्टहरूले चर्चमा ब्याकस्लाइड भएर गएका मान्छेहरू, चित्त दुखाएर गएका मान्छेहरूलाई के गर्छ? फर्काएर ल्याउँछ परमेश्वरका। अनि परमेश्वरलाई नचिन्ने मानिसहरूलाई परमेश्वरको सामर्थ्यमा तिनीहरूलाई फर्काएर ल्याउँछन्। अनि यहाँ के भन्छ? तिनले देशभरि नै यहुदाको हरेक सुरक्षित सहरमा तिनले न्यायकर्ता नियुक्त गरे। तिनले तिनीहरूलाई भने, तिमीहरू जे गर्छौ त्यसमा सतर्क रहो। आज यो हामी सबैको लागि हो। हामी पास्टर, एल्डर, डिकन, फाइभफोल्ड मिनिस्ट्रीमा परमेश्वरले चलाइरहनुभएका मानिसहरू अनि हरेक येशूलाई विश्वास गर्ने मानिसहरू, हामी के गर्छौँ? हामी सतर्क हुनु पर्यो। सतर्क, किनभने ती मानिसहरूको निम्ति होइन, तिमीहरूले न्यायको फैसला सुनाउँदा तिमीहरूसित हुनुहुने परमप्रभुको निम्ति तिमीहरूले न्याय गर्दछौ। हामीले जे गर्दैछौँ कसैलाई इन्फ्लुएन्स गर्नको लागि होइन, तर हाम्रो परमेश्वरप्रति, उहाँप्रति हाम्रो भक्ति, आज्ञा पालन, समर्पणको कारण गर्दछौँ। मैले अघि पनि भने, हामीले कसैलाई खुसी पार्न सेवा गर्दैछौँ भने, कसैलाई खुसी पार्न केही गरिरहेका छौँ भने हामी के गर्दैछौँ? परमेश्वरको महिमा हामी लिँदैछौँ, हामी लिँदैछौँ। अनि जति नै राम्रो काम किन नगरेका हौँ, यदि परमेश्वरलाई हाम्रो कामहरूद्वारा ओझलमा राख्न खोज्यौँ भने त्यो माथि के हो त? हाम्रो खुट्टा अगाडि खरानी काठपात हुनेछ। त्यो हाम्रो इनामको लागि त्यो हुने छैन। हामी होसियार हुनु पर्यो। जब हामी सबै परमप्रभुको निम्ति गर्दैछौँ, परमप्रभुको भय तिमीहरूमा रहोस्। परमप्रभुको भय। आजको नयाँ चर्चले परमेश्वरको डर मान्दैन। किन डराउनु? किन हामी परमेश्वरसँग डराउनु? हामीले के रिसाएर हाम्रो छोराछोरीलाई मार्छौँ? मार्दैनौँ। परमेश्वरले हामीलाई मार्नुहुन्छ? मार्नुहुन्न। किन डराउनु? परमेश्वरसँग किन डराउनु? परमेश्वरसँग नडराउने मानिसले परमेश्वरलाई देख्ने छैन। त्यसै कारण हामी परमेश्वरसँग डराउनुपर्छ, भय मान्नुपर्छ। परमेश्वरलाई को भय नमान्ने मान्छेले उद्धार पाउँदैन। म अहिले तपाईँलाई बताउँछु। यहोशापातले पनि के कति लेवी पुजारी र इजरायलका परिवार परिवारका मुखियाहरूलाई परमप्रभुको व्यवस्था कायम राख्न र मानिसहरूको बीचमा न्याय गर्न नियुक्त गरे। इभन इजरायलबाट कति मुभ भएर यहुदामा आएका थिए, तिनीहरूको परिवार परिवारहरू के गर्ने त? परमेश्वरको कुरा सिकाउनको लागि होइन, व्यवस्था कायम गर्नको लागि के गरे? मुखियाहरू नियुक्त गरे। अनि तिनले तिनीहरूलाई यो आदेश दिए, तिमीहरूले सधैँ परमेश्वरको भय राखेर, पुरानो करारको सन्देश के हो? परमेश्वरको भय राख भन्ने हो। पुरानो करारको सन्देश विश्वासित तनमनले गर्नुपर्छ कायम। अनि सबै मुद्दा जो सहरमा बस्ने तिमीहरूको कुटुम्बहरूबाट तिमीहरूको सामु आउँछन्, मुद्दाहरू हत्या सम्बन्धी होउन् अथवा व्यवस्था, आज्ञा, धर्मविधि अथवा नियम विरुद्धका होउन्, तिमीहरूले तिनीहरूलाई परमप्रभुको विरुद्धमा कुनै किसिमको अपराध नगर्नु भनी चेतावनी दिनु। आज हाम्रो पास्टर अगुवाहरूले हामीलाई परमप्रभुको विरुद्ध नगर्नु, वचनको विरुद्ध नजानु भन्दा हामी बिच्किएर, दुखित भएर, रिसाएर चर्च आउनु छोडिदिएर चर्च बदलेर हुँदैन। किनभने उनीहरूले आफ्नो जिम्मेवारी गर्दैछ। किनभने हामीलाई सुधार्नको लागि आफ्नो जिम्मेवारी, हामीले चित्त दुखाउने, रुने अथवा चर्च आउन छोडिदिने, हामी त्यो गर्नु हुँदैन। किनभने हाम्रो सम्बन्ध परमेश्वरसँग छ अनि परमेश्वरसँगको हाम्रो सम्बन्धलाई परमेश्वरले एक विशुद्ध पवित्र भएको चाहनुहुन्छ। हाम्रो रिस, क्रोध हरेक कुराले हामीलाई अशुद्ध बनाउँछ। र नत्र तिमीहरू र तिमीहरूका कुटुम्बमा पनि त्यसको निम्ति उहाँको क्रोध आइपर्नेछ। तिमीहरूले यसो गर्यो भने तिमीहरू सबै दोषी ठहरिने छैनौ। हामी त्यसो गर्यौँ भने यिनी परमेश्वरको भय मान्ने, उहाँको इच्छा अनुसार गर्ने राजा थिए। कति राम्रो कुरा। उसको शत्रुहरू पनि उसको पाउमा पर्थे अनि उसको प्रजाहरूले पनि सुन चाँदी ल्याएर भेटिदिन्थे। उनी हाई हाईमा थिए, हाई हाईमा थिए, र पनि उनले सुन लिन पठाएको जहाजी बेडा पुगेन, अगाडि नै गएन, त्यो सबै भत्कियो भनेको छ। भत्कियो किन रहेछ? कारण हामी हेरौँ। त्यो तपाईँहरू मेरो निम्ति हो। दोस्रो इतिहास 20:34-36। यहोशापातको राजकालमा अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म हनानीको छोरा येहूका इतिहासमा लेखिएका छन्। ती इस्राएलका राजाहरूको इतिहासको पुस्तकमा गाभिएका छन्। पछि यहूदाका राजा यहोशापातले इस्राएलका राजा अहज्यासँग मित्रता बाँधे। यो दुष्टताको दोषी थिए। व्यापार गर्नमा जहाजहरू बनाउनको निम्ति तिनले अहज्यासित सम्बन्ध राखे। ती जहाजहरू एस्योन गेबेरमा बनाइसकेपछि मारेसाको दोदा बाबुको छोरा एलिएजरले यहोशापातको विरुद्धमा यो अगमबानी कहे, तपाईँले अहज्यासँग मित्रता बाँध्नु भएको हुनाले परमप्रभुले तपाईँको काम निष्फल तुल्याउनु हुनेछ। अनि ती जहाजहरू नष्ट भए, व्यापार गर्नलाई यात्रा गर्न पाएनन्। हेर्नुहोस् के रहेछ त कारण? उसको कारण एउटै के रहेछ त? उनले अहज्यासँग सम्बन्ध गाँसे। तर त्योभन्दा पहिले पनि ऊ अहज्याको बाबु आहाबसँग सम्बन्ध गाँसेका थिए। ऊ धन्य मर्नु पर्यो। उसलाई इजरायल के अरे बेनहददको सेनाले धन्य मार्यो, धन्य मर्यो, बाल बाल बच्के आया। तर के हुन्छ यहाँ? उसको छोरासँग पनि सम्बन्ध गाँस्न थाल्यो। अनि त्यो उसको लागि के भयो त? प्रत्युत्पादक भयो। प्रत्युत्पादनले एकदमै नेगेटिभ कुरा उसको जीवनमा ल्यायो। उसले के गर्यो त? जहाज बनायो। अघि मैले भने मित्रता गाँस्यो। अघि हामीले पहिलो राजा दोस्रो राजा पढेको अलिक त्यो क्रोनोलोजिकली छैन, तर इतिहासले चाहिँ क्रोनोलोजिकली भन्छ। के भन्छ भने उनले चाहिँ मित्रता गाँसे अनि उसले जहाज बनाए अनि त्यो जहाज अगाडि बढेन, त्यो त्यही मकियो भनेर लेखेको छ। अनि त्यो असफलता नै राजा यहोशापातको एउटा फेटल ब्लो भयो। उसले त्यो पीडा पनि सहनु सकेन अनि ऊ खुस्कियो पनि। अब कहाँ गयो म जान्दिनँ। उसको मित्रता इजरायलको राजा आहाबसँग पनि थियो। अनि दोस्रो इतिहास 19:1-3 यहुदाका राजा यहोशापात यरूशलेममा आफ्नो महलमा कुशल साथ फर्केपछि, त्यो चाहिँ आहाब मारियो, ऊ मुस्किलले उम्केर आयो। अनि ऊ फर्किएपछि के गर्यो उसले? हनानीको छोरा दर्शी येहू तिनलाई भेट्न आए। येहूले यहोशापातलाई भने, के दुष्टलाई सहायता र परम, किन उनले सहायता गरे आहाबलाई, परमप्रभुको शत्रुहरूसँग मित्रता गरेर। यो तपाईँहरू मेरो निम्ति आज टेक अवे हो, यो होम टेक अवे। यो के भन्छ त? दुष्टलाई सहायता गरेर परमप्रभुको शत्रु, जो परमेश्वरको आज्ञा पालन गर्दैन, जो परमेश्वरलाई आफ्नो प्रभु भनेर चिनेको छैन, त्यो परमेश्वरको शत्रुलाई खुसी गर्नुहुन्छ, खुसी हुनुहुन्छ त्योसँग मित्रता गरेर, सहायता गरेर। यसै कारण परमप्रभुको क्रोध तपाईँमाथि आइपर्नेछ। आइपर्यो भने चाहिँ आइपर्नेछ। त्यो चाहिँ अलमोस्ट 9-10 वर्ष अघि भनेको यो। के दुष्ट तपाईँले दुःख पाउनुहुनेछ तापनि तपाईँमा केही असल कुरो छ। दुःख चाहिँ पाउँछौ र पनि तिमीसँग के असल कुरो भएको छ। त्यसकारण होइन? किनभने तिमीले असेरा देवीको मूर्तिलाई देशबाट हटाइदिएको छौ र परमप्रभुलाई खोजेको छौ, त्यसकारण तिमीलाई चाहिँ त्यस्तो कुराहरू आउने छैन। हेर्नुहोस्, एउटै कुरा के रहेछ त, उसको लाइफ ड्रिम प्रोजेक्ट, ओपिरबाट सुन ल्याउनु इजरायल यहुदाका राजाहरूको जहिले पनि ड्रिम प्रोजेक्ट। राजा सुलेमान एउटा ठुलो व्यापारी थियो। अहिले हामीलाई तर्सिस तर्सिस भनेर पढ्छ, योना भाग्नु खोजेको तर्सिस, त्यो एन्टियोको तर्सिस थिएन यो। यो अहिले स्पेनको जिब्राल्टरदेखि अलिकति अझै पश्चिममा टार्सियस भन्ने ठाउँ छ। ए, टार्सियस होइन, त्यस्तै के भन्ने ठाउँ छ त्यहाँ। अहिले पनि सोलोमन्स हिल भन्ने ठाउँ छ, त्यहाँ प्रशस्त गरी चाँदी निस्किन्छ। सोलेमानले जतासुकै यहुदी कोलोनीहरू राखेको थियो, व्यापारी थियो। अनि ओपिरमा सुन लिन हरेक साल पठाउँथ्यो उसले। त्यो एउटा ड्रिम प्रोजेक्ट थियो यहोसापातको। अनि सोलेमानदेखि यहोसापातसम्म कुनै राजाले त्यो ड्रिम प्रोजेक्ट गर्न सकेको थिएन। उनीहरूसँग जहाजी बेडा थिएन। अनि के गर्छ त, यो जहाजी बेडा बनाउन जहिले पनि असल काठ चाहिन्छ, सिडार ट्री, त्यो कहाँदेखि ल्याउनु पर्छ? एसेन गेबरमा उसले बनायो ड्रिम प्रोजेक्ट, तर के भयो त? असफल। असफल हुनुको कारण के थियो? दुष्ट मानिससँगको, परमेश्वरलाई विश्वास गर्ने तर आज्ञा पालन नगर्ने असमर्पित मानिससँगको उसको सङ्गति, उसको हेमखेम उठबसले के गर्यो त? उसको ड्रिम प्रोजेक्ट डाउन भयो। आज तपाईँ र म पनि एज ए क्रिस्चियन हामीसँग योजनाहरू छ, पक्का पनि छ होला तपाईँको। मलाई सोध्नुहुन्छ भने मेरो 2026 जनवरीसम्मको मेरो ब्लु प्रिन्ट तयार भइसक्यो। म सेप्टेम्बरमा हामी जान्छौँ, अक्टोबरमा हामी 4 दिन बम्बईमा आउँछौँ, 2 दिन गोवामा आउँछौँ, 1 दिन रायपुरमा आउँछौँ, 1 दिन दिल्लीमा आउँछौँ। त्यहाँदेखि आएर काठमाडौँ बसेपछि फेरि हामी 10 दिन थाइल्यान्डमा आउँछौँ। अलरेडी मेरो प्रोजेक्टहरू भइसक्यो। तर यो प्रोजेक्टको सफलता केमा हुन्छ? कस्तो मानिसहरूसँग म सङ्गति गर्छु, कस्तो मानिससँग मेरो मित्रता हुन्छ, त्योमा भर पर्छ। अनि म परमेश्वरको अगाडि कसरी उठ्छु त्यसमा भर पर्छ। तपाईँसँग पनि योजना होला, घर किन्ने होला, गाडी किन्ने होला, केही गर्ने होला योजना, कहाँ त्यसको सफलताको केमा भर पर्छ? तपाईँ कस्तो मान्छेसँग सङ्गत गर्नुहुन्छ अनि तपाईँ परमेश्वरसँग कसरी पेस आउनुहुन्छ त्यसमा भर पर्छ। किनभने हामी सपनामा बाँच्ने मानिसहरू होइन, रियालिटीमा बाँच्ने मानिसहरू। त्यसकारण हाम्रो सबै कुराहरू परमेश्वरसँगको हाम्रो रिलेसन के छ भन्नेमा भर पर्छ। त्यो अनिकालमा तिते फापरको रोटी पनि मिठो हुन्छ भन्नेमा हुँदैन। त्यो कथा हो, गाउँ खाने कथा। त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिले म तपाईँहरूलाई के भन्न चाहन्छु केही समयमा, नम्बर 1 परमेश्वरको डर भय हामीभित्र आउनु पर्यो। हामीलाई परमेश्वरसँग डर आउनु पर्यो। परमेश्वरको भय जब आयो भने हाम्रा सबै आफ्नो निजी प्राइभेट हाम्रो पर्सनल एजेन्डाहरूलाई हामी बलिदान गर्न सक्छौँ। किन? परमेश्वरको भयको कारण। हितोपदेश 9:10 भन्छ, बुद्धि ल्याउनु भने हेर्नुहोस्, मैले कहीँ देखिनँ युनिभर्सिटीमा गएर बुद्धि आउँदैन। युनिभर्सिटी नलेजको भण्डार हो, बुद्धि आउँदैन त्यहाँ। यदि हामीले पुरानो विद्वानहरू सोक्रेटसहरू, प्लुटो कि प्लेटो के हो त्योहरू होइन, अनि यिनीहरूको कुराहरू सुनिने यिनीहरू बुद्धिमान मानिस थियो सोध्छौँ, तर आएको बुद्धि चाहिँ के हुन्छ त? त्यो चाहिँ हाम्रो प्राणसँग गाँसिएको बुद्धि आउँछ, जुन बुद्धिले परमेश्वरको महिमा गर्दैन। त्यसकारण बुद्धिको सुरुवात परमेश्वरको भयसँग आउँछ र परमेश्वरको भयले ज्ञानको पनि सुरुवात जान्छ, सुरुवात आउँछ। हामी एक जमानामा विदाउट कलेज नो नलेज भन्थ्यो, त्यो होइन रहेछ। नलेजलाई जहिले पनि डिभाइन विजडमले के गर्नु पर्यो? गाइडेन्स दिनु पर्यो। नलेज भनेको ज्ञान हो, सिप हो, तर विजडम भनेको के त? How to handle gain knowledge होइन, एक्वायर्ड नलेज। कसरी ज्ञान प्राप्त गरे त्यसलाई कसरी प्रयोग गर्ने। कहिले कहिले मास्टर मास्टर गर्यो भन्दैमा हलो तास्नु आउँछ त? आउँदैन नि, होइन? आउँदैन हलो तास्न। हेर्नुहोस्, ज्ञान र बुद्धिमा भिन्नता त्यो। अनि दोस्रो कोरिन्थी 6:1 उद्धारको बारे मैले भन्छु भन्दै थिएँ। यसकारण हे प्रिय, हामीसित यो प्रतिज्ञा भएको हुनाले शरीर र आत्माको हरेक किसिमको अशुद्धताबाट हामी आफैलाई शुद्ध पारौँ। प्रतिज्ञाहरू तपाईँले दोस्रो कोरिन्थी 6:16, 17, 18 पाउनुहुन्छ। के रहेछ घरमा पढ्नुहोस्। परमेश्वरको भयमा पवित्रतालाई सिद्धतातर्फ बढाउँदै जाउँ। परमेश्वरको भयले मात्र हाम्रो पवित्रतालाई सिद्धतामा बढाउँदै लान्छ। पर्फेक्सनमा बढ्नु भने परमेश्वरको डर हामीभित्र हुनुपर्छ। केही बोल्नु आँट्यो परमेश्वरको डर हुन्छ, होइन? के गर्नु आँट्यो परमेश्वरको डर गरिन्छ हामी। डर छैन भने बोली पठायो। चर्चमा त स्वर्गदूत जस्तो देखिने भयो, बाहिर जमदूत जस्तो हुने पर्यो, होइन? त्यो गाह्रो कुरा हो। हिब्रू 12:14 भन्छ, बिना पवित्रता परमेश्वरलाई देखिन्न। भयबाट पवित्रता बढ्छ, पवित्रताबाट मात्र परमेश्वरलाई देख्न सकिन्छ। अनि फिलिपी 2:12 उद्धारको बारेमा म त भन्छु, परमेश्वरसँग नडराउने मान्छे ऱ्याप्चरमा छोडिन्छ, छोडिएर पनि ऊ पश्चाताप गरेर आउँछ, तर परमेश्वरको डर मान्दैन। ऱ्याप्चर त्यो नर्कको मात्रै डर मान्छ, परमेश्वरको डर मान्दैन भने त्यो महान सतावटकाल थ्रु गए तापनि त्यो तलै जान्छ। किन? परमेश्वरको डर उसँग छैन। यहाँ लेखेको छ, यसकारण मेरो प्रिय, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अब झन् बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम के गर, पुरा गर्न परिश्रम गर। अरू बाइबलमा पुरा गर्दै जाऊ भन्छ, पुरा गर्दै जाऊ, भयसँग काम्दै। साल्भेसन यहाँ भन्दैन हाम्रो salvation by grace through faith भनेर ताली बजाउँदै बस्दैन। By grace through faith you have to work out your salvation. त्यसै फेथ र ग्रेस भन्दै बसिराख्यो भने हुँदैन। हामीले वर्कआउट गर्नु पर्यो। अनि हाम्रो वर्कआउट कस्तो? परमेश्वरको भय मानेर काम्दै हामी मुख छाडाहरू, हात छाडाहरू, परमेश्वरको उद्धार हाम्रो जीवनमा आउँछ भन्ने शङ्का छ। हामी होसियार हुनु पर्यो। लास्टमा तर लिस्ट होइन यो, हाम्रो सङ्गतले हाम्रो सफलता र असफलता ल्याउँछ। पहिलो कोरिन्थी 15:33-34, भ्रममा नपर, खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ। होसमा आओ, अब उपरान्त पाप नगर, किनकि कतिलाई त परमेश्वरको ज्ञानै छैन। तिमीहरूलाई लज्जित तुल्याउन मैले यो भनेको हुँ। पावलले भन्छ, यो पावलले भनेको हो, मैले पढेको। भनेपछि पावलले भनेको तपाईँ र मलाई लाग्छ। पहिलो कोरिन्थी, दोस्रो कोरिन्थी 13:5, तिमीहरू विश्वासमा दरिलो छौ कि छैनौ भनी आफैले आफैलाई जाँचेर हेर। कस्तो छ? आफैलाई जाँच। जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्छ। प्रभुका प्रियजनहरू, मैले आज भन्नु खोजेको यो हो, तपाईँ र मेरो मित्रता कस्ता मानिसहरूसँग छ? परमेश्वरसँग नडराउने अनि परमेश्वरको वचनको आज्ञा पालन नगर्ने, परमेश्वरको विश्वासको वचनमा विश्वास नगर्ने, यस्तो मानिसहरूसँग तपाईँको सङ्गति छ भने लेखेर राख्नुहोस् तपाईँको योजनाहरू आज। अनि यस्तो मान्छेहरू सङ्गत गर्दै हिँड्नुभयो भने आउनेवाला 2026 को जनवरीमा तपाईँले क्यालकुलेसन गर्नुहोस्, मेरो योजना थियो पुग्यो पुगेन, मेरो यो थियो पुग्यो पुगेन। तपाईँले 99% तपाईँको पुग्दैन, पुग्दैन, किन तपाईँ परमेश्वरको जन हुनुहुन्छ। त्यस कारणले गर्दा हितोपदेश भनेको छ, धर्मी जन साथीहरू रोज्नमा होसियार हुन्छ भन्छ। तर आज प्रब्लम अनुवादमा छ। अनुवादमा हितोपदेश 12:26 भन्छ, धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ मात्र भनेको छ। तर एनकेजेभीले के भन्छ, धर्मी मानिस आफ्नो मित्रता रोज्नमा, छान्नुमा, कोसँग म सङ्गति गर्ने, कोसँग म हिँड्ने, तर दुष्टको बाटोले तिनलाई बरालिदिन्छ।
त्यस कारणले हामी यो फर्स्ट क्वार्टरमा हुँदाखेरि हामीसँग अझै होल 11 महिना बाँकी छ। हामी कस्तो मान्छेसँग हिँड्ने, कस्तो कस्तो चोइस बनाउने। कतिपल्ट तपाईँले राइट चोइस गर्दाखेरि, सही छनौट गर्दाखेरि सायद तपाईँ एक्लै पर्नु होला, तपाईँलाई मान्छेले साइड लगाइदिएला, तर नडराउनुहोस्, नआत्तिनुहोस्। तपाईँ मान्छे खुसी पार्नलाई होइन, परमेश्वरलाई खुसी पार्न बोलाइनु भएको हो। तर नआत्तिनुहोस्, तपाईँ एक्लै साइड लगाइएला, तर तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। मलाई मान्छेको सङ्गतसँग मलाई ठुलो कुरा लाग्दैन, मलाई मेरो परमेश्वरको सङ्गत चाहिँ ठुलो कुरा हो। मान्छेले एक्लै छाड्देला, मान्छेले मलाई वास्ता नगर्ला, तर परमेश्वरसँग म हिँड्दैछु भने, उहाँको भयमा छु भने, उहाँको विश्वासमा छु, आज्ञा पालनमा छु भने मान्छेले फ्याँकेर केही पनि हुँदैन, परमेश्वर साथमा हुनुहुन्छ। त्यस कारणले म तपाईँहरूलाई भन्छु, हामी परमेश्वरको भय मानौँ अनि यो साल परमेश्वरले तपाईँहरू मेरो निम्ति राखिदिएको सबै कुराहरू हामी इनहेरिट गरौँ, प्राप्त गरौँ। साथसाथै हामीले बनाएको योजनाहरू, लक्ष्यहरू, उद्देश्यहरू यो सालको अन्त पुग्दा हामीले विजयको साथ फर्केर 25 साललाई हामी हाँसिदिन सक्छौँ। परमेश्वरलाई धन्यवाद दिन्छौँ। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्।